लोकसेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह राजपत्र अनाङ्कित प्रथम श्रेणी सर्वेक्षक पदको लिखित परीक्षामा सोधिएका केही नमुना प्रश्न उत्तरहरू तपाईहरु समक्ष लिएर उपस्थित भइसकेको छु। कृपया सबै साथीहरूले अन्तिमसम्म साथ दिनुहोला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब पनि गरिदिनु होला ताकि सम्बन्धित भिडियोको नोटिफिकेसन पनि तपाईहरु समक्ष पुगिरहोस्। प्रश्न नम्बर 1 मा give the slope distance between any two point is 35 meter and the height difference between them is 21 meter. What would be the horizontal distance between them? यसमा हाम्रो स्लोप डिस्टान्स दिएको छ, हाइट डिफरेन्स पनि दिएको छ हैन। यसको आधारमा हैन पाइथागोरसको फर्मुला युज गरेर हैन होरिजेन्टल डिस्टान्स निकाल्न सक्छौँ। अप्सन ए मा 35 मिटर, अप्सन बी मा 28 मिटर, अप्सन सी मा 30 मिटर, अप्सन डी मा 25 मिटर। र यसको सही उत्तर हुन्छ अप्सन बी 28 मिटर। र यसको सल्युसन पनि साइडमा छ, हेर्नुहोला। दिएको प्रश्न अनुसार अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 2 मा what would be the area covered on the ground by the grid sheet according to the grid layout system adopted in Nepal for cadastral survey? नेपालको सन्दर्भमा कडास्ट्रल सर्वे गर्दा ग्रिड सिटले कति एरिया ओगटेको हुन्छन्? Option A 500 meter by 500 meter, option B 5000 meter by 5000 meter, option C 50,000 meter by 50,000 meter, option D 5 lakh meter by 5 lakh meter. र यसको सही उत्तर रहेछ option C 50,000 meter by 50,000 meter. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रेगुलर हेक्सागनको सबै इन्टेरियर एङ्गलको जोड कति हुन्छ? Option A 180 degree, option B 360 degree, option C 540 degree, option D 720 degree. र यसको सही उत्तर रहेछ अप्सन डी 720 डिग्री। र यसको सल्युसन पनि साइडमा छ, हेर्नुहोला। दिएको प्रश्न अनुसार अप्सन डी यसको राइट एन्सर हो 720 डिग्री। त्यस्तै गरी प्रश्न नम्बर 4 मा in a near vertical aerial photographs tilt distortion will be radial from option A principal point, option B isocenter, option C nadir, option D all of the above. र यसको सही उत्तर रहेछ option B isocenter. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 5 मा in a perfectly adjusted theodolite which of the following statement is wrong? Option A the line of sight is perpendicular to the vertical axis, option B horizontal axis should be perpendicular to the vertical axis, option C the optical axis and the line of sight should be coincide, option D the line of sight should be perpendicular to the horizontal axis. र यसको सही उत्तर रहेछ option A line of sight is perpendicular to the vertical axis. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 6 मा जग्गा नापजाँच गर्दा दोस्रो पटकको सूचना म्यादभित्र पनि सम्बन्धित व्यक्ति वा प्रतिनिधिले उपस्थित नभएमा निजको जग्गा कसको रोहबरमा दर्ता गरिनेछ? अप्सन ए वडा समितिको एक प्रतिनिधिको रोहबरमा, अप्सन बी गाविस र नाभा प्रमुख, अप्सन सी जिल्ला न्यायाधीश, अप्सन डी प्रमुख जिल्लाधिकारी। र यसको सही उत्तर रहेछ अप्सन ए वडा समितिका एकजना प्रतिनिधिकोमा। अप्सन ए यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 7 मा कुनै एक वडा अन्तर्गत एक नक्सा सिटको नाप नक्साको काम समाप्त भएपछि 7 दिने सूचना पश्चात उजुरी नपरेमा क्षेत्रीय किताबमा दर्ता गर्ने जिम्मेवारी कसको हो? अप्सन ए नापी कार्यालयको, अप्सन बी नापी विभागको, अप्सन सी नापी टोलीको, अप्सन डी गाउँ विकास समितिको। र यसको सही उत्तर रहेछ अप्सन सी नापी टोलीको। कुनै एक वडा अन्तर्गत एक नक्साको सिटमा नाप नक्सा काम समाप्त भएपछि 7 दिने सूचना उजुरीको दर्ता गर्ने जिम्मेवारी चाहिँ नापी टोलीको रहेछ। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 8 मा तलका मध्ये कुन डकुमेन्ट प्रत्येक जग्गाको कारोबार पश्चात अनिवार्य रूपमा अध्यादेश गरिन्छन्? अप्सन ए नक्सा, option B field book, option C जग्गा धनी दर्ता श्रेष्ठ, अप्सन डी तेरिज। र यसको सही उत्तर रहेछ अप्सन सी जग्गा धनी दर्ता श्रेष्ठ। जग्गाको कारोबार पश्चात अनिवार्य रूपमा अध्यादेश गर्ने डकुमेन्ट चाहिँ जग्गा धनी दर्ता श्रेष्ठ रहेको छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा सरकारी सार्वजनिक जग्गाको जग्गा धनी दर्ता प्रमाण पूर्जा कुन निकायमा रहेको हुन्छन्? अप्सन ए नापी कार्यालय, अप्सन बी मालपोत कार्यालय, अप्सन सी स्थानीय निकाय गापानापा, अप्सन डी जिल्ला प्रशासन कार्यालय। र यसको सही उत्तर रहेछ अप्सन डी जिल्ला प्रशासन कार्यालय। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 10मा जग्गा नापजाँच नियमावली अनुसार कृषि क्षेत्रको जग्गा वर्गीकरण गर्दा समुद्र सतहदेखि 1000 देखि 2000 मिटरसम्मको उचाइमा पर्ने जग्गालाई कति अङ्क दिइन्छन्? अप्सन ए 3 अङ्क, अप्सन बी 4 अङ्क, अप्सन सी 5 अङ्क, अप्सन डी 6 अङ्क। र यसको सही उत्तर रहेछ अप्सन बी 4 अङ्क। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 11मा अमिनले क्षेत्रीय किताबमा दर्ता गरेको क्षेत्रफल पछि जाँच्दा घटी बढी हुन आएमा सच्याएर जानकारी दिने काम निम्नमध्ये कसले गर्छ? अप्सन ए प्रमुख नापी अधिकृत, अप्सन बी नापी अधिकृत, अप्सन सी नापी टोली प्रमुख, अप्सन डी नापी निरीक्षक। र यसको सही उत्तर रहेछ अप्सन बी नापी अधिकृत। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 12मा which land registration system is adopted in Nepal? Option A deed registration systems, option B torrent systems, option C title registration system, option D English systems. र यसको सही उत्तर रहेछ option A deed registration system. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 13मा according to the Land Survey Act the design of map is decided by option A cabinet, option B land reform minister, option C land reform secretary, option D director general of survey department. र यसको सही उत्तर रहेछ option D director general of survey department. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 14मा अफसेट प्रेसबाट नक्सा प्रिन्ट गर्नका लागि प्रयोग गर्ने प्लेट कस्तो हुन्छ? Option A MR positive, option B MR negative, option C RR positive, option C RR negative. र यसको सही उत्तर रहेछ option D RR negative. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 15मा तलका मध्ये कुन चाहिँ सरकारी जग्गा हो? अप्सन ए वन क्षेत्र, अप्सन बी शमशान घाट, अप्सन सी गौचर, अप्सन डी मन्दिर। र यसको सही उत्तर रहेछ अप्सन ए वन क्षेत्र। र शमशान घाट, गौचर, मन्दिर यो चाहिँ सार्वजनिक जग्गा रहेको छन्। र दिएको प्रश्न अनुसार अप्सन ए यसको राइट एन्सर हो वन क्षेत्र। त्यस्तै गरी प्रश्न नम्बर 16मा 1:2500 को माननापको नक्सा कुनै किताको महत्ताको दूरी अङ्कित गर्दा कतिसम्म फरक हुन सक्छन्? Option A plus 62.5 centimetre, option B minus 62.5 centimetre, option C plus minus 62.5 mm, option D plus minus 125 centimetre. र यसको सही उत्तर रहेछ option D plus minus 125 centimetre. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 17मा जग्गा नापजाँच नियमावली 2058 बमोजिम नाप नक्साको अनुमतिको लागि सिफारिस गर्न गठित समितिको अध्यक्षता कसले गर्छ? अप्सन ए भूमि सुधार तथा व्यवस्थापन मन्त्रालयको सचिव, अप्सन बी नापी विभागको महानिर्देशक, अप्सन सी नापी विभागको महानिर्देशकले तोकेको राजपत्र अनाङ्कित प्रथम श्रेणीको अधिकृत, अप्सन सी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन सी नापी विभागको महानिर्देशकले तोकेको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत, अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 18मा जग्गा नापजाँच ऐन 2019 बमोजिम कुनै जिल्ला वा क्षेत्रमा नापजाँच गर्नु परेमा कसको आदेश जारी गर्छ? अप्सन ए भूमि सुधार तथा व्यवस्थापन मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी नापी गोसपारा, अप्सन डी नापी विभाग। र यसको सही उत्तर रहेछ अप्सन बी नेपाल सरकार। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 19मा 1 रोपनी of land is equal to option A 500.75 square metre, option B 508.74 square metre, option C 509.77 square metre, option D 509.90 square metre. र यसको सही उत्तर रहेछ option B 508.7874 square metre. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 20मा जग्गा नापजाँच अनुसार किता बाहेक अन्य नक्साहरू अध्यावधिक गर्ने निकाय कुन हो? अप्सन ए स्थलरूप नापी महाशाखा, अप्सन बी खगोल तथा भूमापन महाशाखा, अप्सन सी किता नापी महाशाखा, अप्सन डी नापी विभाग। र यसको सही उत्तर रहेछ अप्सन ए स्थलरूप नापी महाशाखा। अप्सन ए यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 21मा the types of horizontal curve are mainly of option A simple circular curve, option B compound curve, option C reverse curve, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above, simple circular curve, compound curve, reverse curve. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 22मा राउन्ड सर्वेमा 0 + 400 चेनेज भन्नाले के बुझिन्छ? अप्सन ए सम्बन्धित बिन्दुको उचाइ, अप्सन बी सम्बन्धित बिन्दुको नियामक, अप्सन सी काम प्रारम्भ भएको स्थानदेखि सो कुरा उल्लेख भएको स्थानसम्मको दूरी, अप्सन डी सम्बन्धित राडको बेन्चमार्कदेखि तोकिएको बिन्दुसम्मको दूरी। र यसको सही उत्तर रहेछ अप्सन सी काम प्रारम्भ भएको स्थानदेखि सो कुरा उल्लेख भएको स्थानसम्मको दूरी। अप्सन सी यसको राइट एन्सर हो। गरी प्रश्न नम्बर 23मा designation of curve is done by the option A angle suspended by a chord of any length, option B angle suspended by arc of specified length, option C radius of the curve, option D curvature of the curve. र यसको सही उत्तर रहेछ option C radius of the curve. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 24मा control point is the setting out work are located, option A far from structures, option B near from structure, option C middle of the structures, option D none of the above. र यसको सही उत्तर रहेछ option A far from structure. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 25मा रोड अलाइनमेन्टको लागि टोपोग्राफिक सर्वे गर्दा दायाँ बायाँ कति मिटरसम्मको डिटेल लिनु पर्दछ? अप्सन ए 50-50 मिटरको, अप्सन बी 100-100 मिटरको, अप्सन सी 200-200 मिटरको, अप्सन डी परिस्थिति र टोपोग्राफीमा भर पर्दछ। र यसको सही उत्तर रहेछ अप्सन डी परिस्थिति र टोपोग्राफीमा भर पर्दछ। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 26मा तलका मध्ये कुन तथ्य ठिक हो? अप्सन ए बिदा पाउनु निजामती कर्मचारीको अधिकार हो। अप्सन बी बिदा पाउनु निजामती कर्मचारीको लागि अधिकार होइन सुविधा हो। अप्सन सी सेवामा रहँदा निश्चित समयपछि निजामती कर्मचारीले कुनै किसिमको बिदा प्राप्त गर्दैन। अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन बी बिदा पाउनु निजामती कर्मचारीको लागि अधिकार होइन सुविधा हो। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 27मा a female civil servant will receive delivery leave in her tenure for option A all times, option B one times, option C two times, option D three times. र यसको सही उत्तर रहेछ option C two times. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 28मा निजामती सेवाको कुन स्तरसम्मका कर्मचारीले ट्रेड युनियनहरूको सदस्य हुन पाउँछन्? अप्सन ए उपसचिव, अप्सन बी नायब सुब्बा, अप्सन सी शाखा अधिकृत, अप्सन डी माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन सी शाखा अधिकृत। अप्सन सी यसको राइट एन्सर हो।
त्यस्तै गरी प्रश्न नम्बर 29मा line drawn based on the latitude and longitude in surveying is called option A vertical line, option B central line, option C grid line, option D graticule line. र यसको सही उत्तर रहेछ अप्सन डी ग्राटिकुल लाइन। र यसको युनिट चाहिँ डिग्रीमा रहेको हुन्छन्। त्यस्तै गरी ल्याटिट्युड लङ्गिट्युडको सट्टा इस्टिङ नर्थिङ भएको भए ग्रिड लाइन हुन्थ्यो र त्यसको युनिट मिटरमा हुन्थ्यो। तर दिएको प्रश्न अनुसार अप्सन डी यसको राइट एन्सर हो ग्राटिकुल लाइन। त्यस्तै गरी प्रश्न नम्बर 30मा contour interval is option A directly proportional to the scale of the maps, option B inversely proportional to the scale of the map, option C large for flat ground, option D small for the hilly ground. र यसको सही उत्तर रहेछ option B inversely proportional to the scale of the map. Contour interval is depend upon inversely proportional to the scale of the map. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 31मा 1:25को माननापमा खिचिएको हवाई फोटोमा तलका मध्ये कुन स्थानमा नाप लिँदा बढी त्रुटि हुन्छ? अप्सन ए साइडहरूमा जस्तै उत्तर, अप्सन बी कर्नरहरूमा जस्तै उत्तर पूर्व, अप्सन सीमा सेन्टरमा, अप्सन डीमा सबैतिर बराबर सुत्ता हुन्छन्। र यसको सही उत्तर रहेछ अप्सन बी कर्नरहरूमा, जस्तै उत्तर पूर्व कर्नर। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 32मा, which of the following error can not be eliminated completely? Option A systematic error, option B mistakes, option C blunder, option D random error. र यसको सही उत्तर रहेछ option D random error. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 33मा, कुनै हवाई फोटोमा बस पार्क, सपिङ मल जस्ता स्थानहरूमा पहिचान गर्नुपर्दा तलका मध्ये कुन इन्टरप्रिटेसन एलिमेन्टको प्रयोग सबैभन्दा उपयोगी हुन्छ? Option A shape, option B size, option C text, option D association. र यसको सही उत्तर रहेछ option A shape. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 34मा, नक्सा के हो? Option A visual representation of the piece of earth, option B graphical representation of the piece of the earth, option C symbolic representation of the element of the earth, option D all of the above. र यसको सही उत्तर रहेछ option D all of the above. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 35मा, equally spaced contour depict option A steep slope, option B uniform slope, option C no slope, option D ridge. र यसको सही उत्तर रहेछ option B uniform slope. Equally spaced contour depend upon uniform slope. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 36मा, the place where both the back sight and foresight of leveling are taken is known as option A permanent benchmark, option B temporary benchmark, option C change point, option D none of the above. र यसको सही उत्तर रहेछ option C change point. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 37मा, पृथ्वीको वास्तविक आकार निम्नमध्ये कुन चाहिँ बढी जनाउँछ? Option A ellipsoid, option B spheroid, option C geocentric WGC 84, option D geoid. र यसको सही उत्तर रहेछ option D geoid. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 38मा, अफसेट प्रिन्टिङ गरी बहुरङ्गी नक्सा छपाई गर्दा कुन रङ प्रणाली अपनाइन्छ? Option A additive color system, option B subtractive color system, option C multiplication color system, option D all of the above. र यसको सही उत्तर रहेछ option B subtractive color system. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 39मा, correction due to refraction is given by option A 0.0112 d square, option B 0.0785 d square, option C 0.0673 d square, option D 0.0012 d square. र यसको सही उत्तर रहेछ option A 0.0112 d square. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 40मा, in case of angular measurement being more precise than the linear measurement, the traverse can be balanced. Option A graphical method, option B theodolite correction, option C Baudi's rule, option D transit rule. र यसको सही उत्तर रहेछ option D transit rule. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 41मा, which of the following reference direction is used in a geodetic survey? Option A true, option B magnetic, option C arbitrary, option D none of the above. र यसको सही उत्तर रहेछ option A true. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 42मा, a well conditioned triangle should not have angle more than option A 30 degree, option B 120 degree, option C 45 degree, option D 60 degree. र यसको सही उत्तर रहेछ option B 120 degree. Option B यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 43मा, the main principle of surveying is work from higher level to option A higher level to lower level, option B lower level to higher level, option C part to the whole, option D whole to the part. र यसको सही उत्तर रहेछ option D Whole to the part, working from whole to the part. Option D यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 44मा तलका मध्ये कुन चाहिँ सर्भेइङ सिद्धान्त, प्रिन्सिपल अफ सर्भेइङ हो? अप्सन ए पूर्णबाट अंशतर्फ काम गर्ने, working from whole to the part. Option B कामबाट एकरूपता, consistency in work. Option C सुत्ताको बचावट। अप्सन डी माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका सबै। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 45मा कुनै सर्वे रेखाको ब्याक बेरिङ 90 डिग्री छ भने त्यस रेखाको फोर बेरिङ कति हुन्छ? Option A 90 degree, option B 180 degree, option C 270 degree, option D 0 degree. र यसको सही उत्तर रहेछ अप्सन सी 270 डिग्री। यसमा fore bearing equal to back bearing 180 plus back bearing गर्नुपर्ने हुन्छन्। त जोडेर हाम्रो कति आयो? 270 डिग्री। त्यही भएर दिएको प्रश्न अनुसार अप्सन सी यसको राइट एन्सर हो 270 डिग्री। त्यस्तै गरी प्रश्न नम्बर 46मा सबैभन्दा बढी सुत्ता दिने मेजरिङ टेप कुन हो? Option A invert tape, option B steel tape, option C metallic tape, option D linen tape. र यसको सही उत्तर रहेछ option A invert tape. Option A यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 47मा थेरोलाइट यन्त्रमा कोलिमेसन रेखा, कोलिमेसन लाइन र प्लम्ब लाइनको बीचमा कस्तो सम्बन्ध हुन्छ? अप्सन ए खप्टिएको, अप्सन बी समानान्तर भएको, अप्सन सी लम्ब परेको, अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर रहेछ अप्सन डी माथिका कुनै पनि होइन। अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 48मा ग्लोबल पोजिसनिङ सिस्टम जीपीएसका तीनवटा सेगमेन्टहरूमध्ये प्रयोगकर्ताको अधीनमा रहने सेगमेन्ट कुन हो? Option A space segment, option B control segment, option C user segment, option D माथिका सबै। र यसको सही उत्तर रहेछ अप्सन सी युजर सेगमेन्ट। प्रयोगकर्ताको अधीनमा चाहिँ युजर सेगमेन्ट रहेका हुन्छन्। अप्सन सी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 49मा सामान्यतया स्थलरूप नक्सामा पश्चिम दक्षिण बगेको नदीको नाम लेख्नुपर्दा कुन दिशामा लेखिने गरिन्छ? अप्सन ए पूर्व पश्चिम, अप्सन बी पूर्व उत्तर, अप्सन सी पश्चिम दक्षिण, अप्सन डी उत्तर दक्षिण। र यसको सही उत्तर रहेछ अप्सन बी पूर्व उत्तर। अप्सन बी यसको राइट एन्सर हो। त्यस्तै गरी प्रश्न नम्बर 50मा 1:1000 मान नापको नक्सामा कुनै एक टुक्रा जग्गाको क्षेत्रफल 10 सेन्टिमिटर स्क्वायर छ भने सोको जमिनको क्षेत्रफल कति होला? Option A 10 meter square, option B 100 meter square, option C 1000 meter square, option D 10,000 meter square.
यसको सही उत्तर रहेछ option C 1000 meter square. Option C यसको राइट एन्सर हो। त्यस्तै गरी साथीहरू, लोकसेवा आयोगमा रहेको प्रब्लमहरू, न्युमेरिकलहरू, सर्भेइङ र म्याथमेटिक्ससँग सम्बन्धित रहेको समस्याहरू छ भने हामीलाई अवश्य ट्याग गर्नुहोला, हामी त्यसको सल्युसन अवश्य दिने प्रयास गर्छौँ। र यस्तै यस्तै एमसिक्यू र च्यालेन्जिङ क्वेसनहरू जस्तै 2 + 2 = 5, 2 multiply by 2 = 5, 0 = 2 कसरी हुन्छ त्यो कुराहरू र नयाँ नयाँ ट्रिकहरू सिक्नको लागि हामीलाई अवश्य फलो गर्नुहोला। हस् त, धन्यवाद।